Welcome back to our channel. स्वागत छ तपाईहरुलाई फेरि पनि सिए फ्यामिली भ्लगमा। तपाईहरु कस्तो हुनुहुन्छ? आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि एउटा नयाँ भ्लग लिएर म चाहिँ आइसकेको छु। हैन कि बहिनी चाहिँ उसको फेभरेट प्लेसमा छ, उसलाई चाहिँ गिटार बजाउनु पुरा मनपर्छ कि, अनि त्यही भएर ऊ चाहिँ कुनामा पुगिहाल्छ गिटार बजाउनु। बजाइदिइ पनि हाल्यो उसले गिटार। फेरि बजाउनुहोस् फेरि। उसलाई चाहिँ गिटार बजाउनु पुरा मनपर्छ हैन। अन्त त्यहाँ जान्छ अनि उसको खेलाउनेहरू पनि त्यहीँ राखिदिएको छ नि त। अन्त तिनीहरू सबै टिप्दै छर्दै टिप्दै छर्दै हो। अनि गिटार बजाउनु पनि उसलाई पुरा मनपर्छ है। अनि आज चाहिँ गाइस म पानी नभएर त्यसै बसिरहेको थिएँ होइन, अल्छी लागेर बेलुका के गर्नु भनेर खाने पानीहरू पनि थिएन। भाँडा चाहिँ बिहानै मस्काएर राखेको गाइस, बिहान पनि पानी आएन राम्रो, अनि खाने पानी पनि राम्रो थाप्नु पाएन। अहिले चाहिँ सोचेर बसिरहेको थिएँ पानी पनि आएन भनेर निराश भएर ठिक्कै पानी आएछ, खुसी लाग्यो। बाहिर चाहिँ पानी आएको छ, भित्र चाहिँ आएको छैन। पहिला चाहिँ हामी चाहिँ सिन्टेक्समा पहिला यहाँ भरेर फेरि माथि चढाएर माथि भरेर अनि मात्रै खोल्छ नि त। अनि त्यही भएर अब यहाँ आउँदैछ, यहाँ भरेपछि अनि खोल्छ, अनि मात्रै माथि यहाँ पानी आउँछ। अनि खाने पानीहरू पनि तताउनु छ गाइस। काम बेलुकाको खानाहरू पनि बनाउनु छ। अनि बेलुकाको खाना पनि के बनाउँछु त्यो पनि देखाउँछु। हाम्रो भिडियो जतिजनाले हेरेर हामीलाई सपोर्ट गरिदिइरहनु भएको छ तपाईँहरूलाई सबैजनालाई म फेरि पनि एकदमै मेरो हृदयबाटै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरेर बताउनु होला हैन। अनि गाइस भिडियोलाई हेर्दै गर्नुहोला हैन, भिडियोमा के के हुन्छ कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु।
यी हेर्नुहोस् गाइस बहिनीको बदमासी। ल ल बहिनीको बदमासी हेर्नुहोस्। बहिनी के गर्दैछ? बहिनी के गर्नुहुँदैछ हौ भन्नुहोस् त। बहिनी गिटार बजाइदिनुहोस् न, उता फर्केर बजाउनुहोस् न, अन्त लड्छ नि, डुम हुन्छ नि बाबा। हेर्नु कसरी जुम भइरहेछ। वाउ, कति दामी गिटार बजाउनु भएको हो बेबीले त। फेरि बजाइदिनुहोस् न। वाउ, कति दामी बजाउनु भएको। बहिनीको खेलाउने चाहिँ के के छ हौ, खै हेरौँ न हौ, के के छ हौ बहिनीको खेलाउने? के हो बेबी हो? कहाँ लाउँछ, कहाँ लाउँछ? लाउनुहोस् त, लाउनुहोस् त बेबी। मन परेन? खेल्दी खेल्दी गर्नुहोस् ल, भाँडाकुटीमा चिप्लेर लड्छ है बेबी। मन पर्यो बहिनीलाई? मन पर्यो?
गाइस म चाहिँ पानी आएको खुसीमा हतार हतार बैगुन मजाले धोएर काट्नु थालेँ। अब चाहिँ म बैगुनलाई मजाले धुन्छु। अघि त मलाई खाना बनाउनु पनि अल्छी लागिरहेको थियो, पानी पनि छैन, कसरी बनाऊँ भनिराखेको थिएँ। अनि पानी आएपछि हतार हतार खुसी हुँदै सब्जी काट्न थालेँ होइन। नभए त आज हामी भोकै सुत्नु पर्थ्यो होला सायद। पानी छैन भने केही गर्नु मन पर्दैन। यहाँ चाहिँ मेन पानीकै प्रब्लम हुन्छ। गाइस मैले चाहिँ सबै बैगुन काटिसकेँ होइन। मैले चाहिँ यसरी काटेको छु, मलाई चाहिँ यसरी काटेको मनपर्छ।
अब चाहिँ म बनाउन आँटेको छु गाइस बैगुन। बैगुन बनाउनुको लागि मैले यहाँ काटेको छु प्याज, खोर्सानी, टमाटर अन्त अदुवा लसुन कोरेसो गरेर लिएको छु। बैगुनलाई चाहिँ म सिम्पल पकाउनेछु। अदुवा लसुन, खोर्सानी, टमाटर पनि हाल्दै। मैले चाहिँ मसलालाई चाहिँ कम्ती पानी हालेर पकाइसकेँ। अब म हाल्दैछु यसमा बैगुन।